तिमीहरूलाई चटपटे बनाइसक्यो, मामा अलि ढिला भयो है।
ल ल बस न। होइन, यो चटपटे कति मिठो हुन्छ हौ मलाई।
अके जति खाए पनि अझै खाउ खाउ लाग्ने।
एक बारको जिन्दगी हो, साथी पाएसम्म त खाने हो।
हो हो, खाने हो, पैसाले साथ दिएसम्म त खाने हो। के कस्तो साथी हो?
अँ हो। अब त्यो केटाहरू त हाम्रो गाउँको होइन र?
हो, तिनीहरू त यतै आउँदैछन् त।
अँ भाइ।
होइन, यो केटीहरू कस्तो कुरा काटे बस्छन्?
यो केटीहरू त अरूको कुरा नकाटी कहाँ खाएको बस्छ र? जे पाए त्यही नबोल है, अहिले सबै मिली पिट्न नपरोस् नि।
केटा डर लाग्यो
भयो कि कति झगडा गर्छ हो, चटपटे खाने भए अलि हो र आओ।
यति माया बोलाइदिनु त आइहालिन्छ नि, कसो हो केटा हो? मरे। ल है साथीहरू, सुरु गरौँ।
ए तिमीहरूलाई थाहा छ 2082 सालको चाडपर्व त नजिक नजिक आइसक्यो नि। मैले हिजो मात्र पत्र हेरेको।
2082 सालको पत्र आइसक्यो र?
खै आएर त होला नि, आमाले घर ल्याउनु भएको छ।
ए हो र।
आमाको मुख हेर्ने दिन कहिले रहेछ त हेरेको थिइनँ अनुष्का?
अँ हेरेको थिएँ, अहिले त छिटै रहेछ, वैशाखको 14 गते।
ए हो र?
हो।
भनेपछि आमाको मुख हेर्ने दिन नजिकै रहेछ। अब के आमालाई के दिने होला? पिर पो पर्न लाग्यो हौ साथीहरू।
लौ किन पिर मान्नु पर्यो, सिङ्गापुरे फेन्सी हुँदा हुँदै।
सिङ्गापुर के भनेको?
अब हामी सिङ्गापुर जानु पर्यो आमालाई गिफ्ट किन्न।
मूर्खहरू, मलाई पहिला बोल्न त देऊ, पुरै कुरा नबुझिकन प्याच्च बोल्न पर्ने।
अघि पहिला पुरै कुरा त सुन।
मैले सिङ्गापुर होइन सिङ्गापुरे फेन्सी भनेको।
बोल्न बुझेस्?
बुझेँ। सिङ्गापुर फेन्सी कता छ र? सिङ्गापुरे फेन्सी भन्ने अनुष्का?
के कहाँ छ र सिङ्गापुरे फेन्सी?
हामीलाई
थाहा छैन।
कैमा रहेको सिङ्गापुरे फेन्सीमा जेन्ट्स कपडाको साथसाथै आमाहरूको लागि राम्रा राम्रा लुगा पनि पाइने गर्दछन्, जस्तै लुङ्गी, टी सर्ट, युके स्वेटर, सिङ्गापुरे चुन्नी, मेक्सी जस्ता राम्रा राम्रा कपडाहरू हुने गर्दछन् र उहाँहरूले आमाको मुख हेर्ने दिनको लागि स्पेसल डिस्काउन्ट पनि दिनुभएको छ।
त्यसो भए अरूहरूको दोकानमा किन जाने नि, आफ्नै गाउँठाउँको सिङ्गापुरे फेन्सीमा जाने होइन र साथीहरू?
हो, जाने हो।
हो नि, राम्रो अनि मिलाएर पाइन्छ भने सिङ्गापुरे फेन्सीमै जाने हो। आफ्नै घर नजिक, टाढा जान पनि नपर्ने, सजिलो हुने भयो।
त नि सिङ्गापुरे फेन्सी जानु भए गइहाल्यो।
अब ढिला नगरेर जाने भए जाउन त, भर्खरै सबै भेला भएको बेलामा।
ल म त उठ्छ है।
म पनि उठिसकेको छु।